पहिलो राजाको पुस्तक 9 अध्यायको 1 देखि 28 पद। अनि यस्तो भयो, जब सुलेमानले परमप्रभुको भवन, राजभवन र सुलेमानले बनाउन आफूले चाहना गरेका सबै कुरा गरी सिद्ध्याए, तब गिबोनमा सुलेमान कहाँ देखा परे झैँ परमप्रभु उनी कहाँ दोस्रो पल्ट देखा पर्नुभयो। अनि परमप्रभुले उनलाई भन्नुभयो, तिमीले मेरो सामु गरेको तिम्रो प्रार्थना र तिम्रो बिन्ती मैले सुने। तिमीले बनाएको यो भवन मेरो नाम सधैँभरि त्यहाँ राख्नलाई मैले पवित्र गरेको छु, अनि मेरा आँखाहरू र मेरो हृदय नित्य त्यहीँ रहिरहनेछन्। अनि मैले तिमीलाई आज्ञा गरेका सबै कुराहरू अनुसार गर्नलाई जसरी तिम्रा बुबा दाउद हृदयको सच्चाइ र सिधापनामा हिँड्थे, त्यसरी नै तिमी मेरो सामु हिँड्यौ अनि मेरा नियमहरू र मेरा न्याय वचनहरू पालन गर्यौ भने म तिम्रो राज्यको सिंहासन सधैँभरि इजरायलमाथि स्थापित गर्नेछु, जसरी मैले तिम्रा बुबा दाउदसित इजरायलको सिंहासनमाथि बस्नलाई तिमीलाई कुनै मानिसको अभाव हुने छैन भन्दै प्रतिज्ञा गरेको थिएँ। तर तिमीहरूले वा तिमीहरूका सन्तानले साँच्चै मेरो पछि लाग्नदेखि हटेर मैले तिमीहरूको अघि राखिदिएका मेरा आज्ञाहरू र मेरा नियमहरू पालन गरेनौ, तर गएर अन्य देवताहरूको पूजा गर्यौ र तिनीहरूलाई दण्डवत गर्यौ भने मैले उनीहरूलाई दिएको देशबाट मेटाइदिनेछु। अनि मैले आफ्नो नामका निम्ति पवित्र गरेको यो भवन म आफ्नो सामुबाट हटाइदिनेछु, अनि इजरायल चाहिँ सबै जातिहरूको बीचमा एउटा उपमा र हाँसोको पात्र बन्नेछ। अनि यो भवन देखेर, जुन भवन उच्च छ, यहाँबाट भएर जाने हरेक अवाक हुनेछ र खिसी गर्नेछ। अनि तिनीहरूले भन्नेछन्, परमप्रभुले यस देश र यस भवनसित किन यस्तो गर्नुभएको होला? अनि तिनीहरूले जवाफ दिनेछन्, किनभने उनीहरूले आफ्ना पिता पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याउनुहुने परमप्रभु आफ्ना परमेश्वरलाई त्यागेर अन्य देवताहरूलाई अपनाए, तिनीहरूलाई दण्डवत गरे र तिनीहरूलाई पूजा गरे। यसै कारण परमप्रभुले उनीहरूमाथि यो सब खराबी ल्याउनु भएको हो। अनि सुलेमानले दुईवटा भवनहरू अर्थात् परमप्रभुको भवन र राजभवन निर्माण गरिसकेको 20 वर्षको अन्तमा यस्तो भयो, टायरका राजा हिरामले सुलेमानका निम्ति उनको सारा चाहना अनुसार देवदारका रुखहरू र सल्लाका रुखहरू र सुनको प्रबन्ध गरिदिएका थिए। तब राजा सुलेमानले हिरामलाई गालिल देशका 20वटा सहर दिए। अनि सुलेमानले हिरामलाई दिएका ती सहरहरू हेर्नलाई तिनी टायरबाट निस्केर आए, तर तिनले ती सहरहरू मन पराएनन्। अनि तिनले भने, मेरा भाइ, तपाईँले मलाई दिनुभएका यी सहरहरू के हुन्? अनि तिनले ती सहरहरूको नाम काबुल भूमि राखे, जुन नाम आजको दिनसम्म रहेको छ। अनि हिरामले राजालाई 120 किकर सुन पठाइदिए। अनि परमप्रभुको भवन साथै आफ्नो भवन, मिल्लो, यरूशलेमको पर्खाल, हासोर, मगिद्दो र गेसेर निर्माण गर्नु नै राजा सुलेमानले बेगार लिनुको कारण थियो। किनकि मिश्रका राजा फाराओ माथि आए र गेसेरमाथि चढाइ गरेर त्यसलाई कब्जा गरे, त्यसलाई आगोले जलाइदिए र त्यस सहरमा बस्ने कनानीहरूलाई मारेर त्यो आफ्नी छोरी अर्थात् सुलेमानकी पत्नीलाई दाइजोको रूपमा दिएका थिए। अनि सुलेमानले त्यस देशमा गेसेर र तल्लो बेथहोरोन अनि बालात र उजाड स्थानको तमोर साथै सुलेमानका सबै भण्डारका सहरहरू, रथहरूका सहरहरू, घोडचडीहरूका सहरहरू अनि यरूशलेममा, लबानोनमा र आफ्नो अधिकारको सारा देशमा सुलेमानलाई जे जे निर्माण गर्न इच्छा लाग्यो सो निर्माण गरे। अनि एमोरीहरू, हित्तीहरू, परिज्जीहरू, हिब्बीहरू र यबूसीहरूबाट बाँकी रहेका सबै मानिसहरू जो इजरायलीहरूबाटका थिएनन्, तिनीहरूका सन्तानहरू जो तिनीहरूपछि देशमा बाँकी रहे, जसलाई इजरायलीहरूले पूर्ण रूपले नष्ट गर्न सकेका थिएनन्, तिनीहरूलाई नै सुलेमानले बेगारीमा लगाउँथे, जस्तो आजको दिनसम्म भइरहेको छ। तर इजरायलीहरूको बीचबाट सुलेमानले कसैलाई पनि कमारा बनाएनन्, तर उनीहरू त योद्धाहरू, उनका सेवकहरू, उनका शासकहरू, उनका कप्तानहरू अनि उनका रथहरूका कप्तानहरू र उनका घोडचडीहरू भए। सुलेमानको काममाथि खटिएका अफिसरहरूका प्रधानहरू 550 जना थिए, जसले यस काममा काम गर्ने मानिसहरूमाथि शासन गर्दथे। तर फाराओकी छोरी दाउदको सहरबाट माथि सुलेमानले तिनका निम्ति बनाइदिएको भवनमा आइन्। त्यसपछि उनले मिल्ला बनाए। अनि सुलेमानले आफूले परमप्रभुका निम्ति बनाएको वेदीमाथि वर्षमा 3 पल्ट होम बलिहरू र मेल बलिहरू चढाउँथे। अनि परमप्रभुको सामु भएको वेदीमाथि उनले धूप बाल्थे। यसरी उनले त्यो भवन बनाई सिद्ध्याए।
अनि एदोम देशको लाल समुद्रको किनारमा एलोतको छेउमा भएको एस्योन गेबेरमा राजा सुलेमानले जहाजहरूको बेडा बनाए। अनि हिरामले सुलेमानका सेवकहरूसित त्यस बेडामा समुद्रको ज्ञान भएका आफ्ना नाविक सेवकहरू पठाइदिए। अनि तिनीहरू ओपिरमा पुगे। अनि त्यहाँबाट तिनीहरूले 420 किक्कर सुन उठाए र राजा सुलेमान कहाँ ल्याइदिए। पहिलो राजाको पुस्तक 10 अध्यायको 1-29 पद। अनि जब शबाकी रानीले परमप्रभुको नामको विषयमा सुलेमानको कीर्ति सुनिन्, तब तिनी जटिल जटिल प्रश्नहरूले उनलाई जाँच्न आइन्। अनि मसलाहरू, अति धेरै सुन र बहुमूल्य पत्थरहरू बोकेका ऊँटहरू लिएर तिनी अति ठूलो लावा लस्करको साथमा यरूशलेममा आइपुगिन्। अनि सुलेमान कहाँ आएपछि तिनले आफ्नो मनमा भएका सबै कुराहरू बताउँदै उनीसित कुरा गरिन्। अनि सुलेमानले तिनका सबै प्रश्नहरूको उत्तर दिए। राजाबाट लुकेर बसेको एउटै कुरा पनि थिएन जुन चाहिँ उनले तिनलाई बताएनन्। अनि जब शबाकी रानीले सुलेमानको सारा बुद्धि र उनले बनाएको त्यो भवन, उनको टेबलको भोजन, उनका सेवकहरूको बसाई, उनका नोकरचाकरहरूको उठाई र उनीहरूको पहिरन अनि उनका मध्य टक्राउनेहरूलाई साथै उनी परमप्रभुको भवनतिर उक्लेर जाने उनको आरोहण देखे, तब तिनमा सासै रहेन। अनि तिनले राजालाई भनिन्, तपाईँका काम कुराहरू र तपाईँको बुद्धिको विषयमा मैले आफ्नो देशमा जो चर्चा सुनेकी थिएँ त्यो सत्य रहेछ। तरै पनि म आएर आफ्ना आँखाहरूले नदेखुन्जेल मैले ती कुराहरूमा विश्वास गरिनँ। अनि हेर्नुहोस्, मलाई यसको आधा पनि बताइएको रहेनछ। तपाईँको बुद्धि र समृद्धि मैले सुनेको त्यस कीर्तिभन्दा बढी रहेछ। तपाईँका जनहरू सुखी हुन्, तपाईँको सामु निरन्तर खडा रहने र यी तपाईँको बुद्धिका कुरा सुन्ने तपाईँका सेवकहरू सुखी हुन्। परमप्रभु तपाईँका परमेश्वर धन्यका हुन्, जो तपाईँलाई इजरायलको सिंहासनमाथि बसाल्नलाई तपाईँसित प्रसन्न हुनुभयो, किनभने परमप्रभुले इजरायललाई सधैँ प्रेम गर्नुभयो। यसै कारण न्याय र धार्मिकता कायम राख्नलाई उहाँले तपाईँलाई राजा तुल्याउनुभयो। अनि तिनले राजालाई 120 किक्कर सुन अनि अति धेरै मसलाहरू र बहुमूल्य पत्थरहरू दिइन्। शबाकी रानीले राजा सुलेमानलाई जति मसला दिइन् त्यति प्रशस्त फेरि कहिल्यै आएन। अनि ओपिरबाट सुन ल्याउने हिरामका जहाजहरूको बेडाले पनि ओपिरबाटै प्रचुर प्रचुर मात्रामा चन्दनका काठ र बहुमूल्य पत्थरहरू ल्यायो। अनि राजाले ती चन्दनको काठबाट परमप्रभुको भवन र राजभवनका निम्ति खाँबाहरू साथै गायकहरूका निम्ति वीणा र सितारहरू बनाइदिए। त्यस्तो चन्दनको काठ फेरि कहिल्यै आएन र आजको दिनसम्म फेरि कहिल्यै देखिएन। अनि राजा सुलेमानले आफ्नो राजकीय उदारताले शबाकी रानीलाई दिएका कुराहरू बाहेक सुलेमानले तिनले इच्छा गरेर मागेका सबै कुराहरू पनि दिए। तब तिनी फर्किन् र आफ्नो देश गइन्, तिनी र तिनका नोकर चाकरहरू। अनि एक एक वर्षमा सुलेमान कहाँ आउने सुनको वजन 666 किक्कर हुन्थ्यो। व्यापारीहरूबाट, व्यवसाय गर्नेहरूको व्यापार धन्दाबाट, अरबका सबै राजाहरूबाट र देशका राज्यपालहरूबाट पाएको बाहेक। अनि राजा सुलेमानले पिटेको सुनका 200 ठूला ठूला ढालहरू बनाए। एउटा ढालमा 600 सेकेल सुन लागेको थियो। अनि उनले पिटेको सुनका 300 साना साना ढालहरू बनाए। एउटा ढालमा 3 मिनो सुन लागेको हुन्थ्यो। अनि राजाले ती ढाल लबानोन वनको भवनमा राखे। अनि राजाले हात्ती दाँतको एउटा ठूलो सिंहासन बनाए र त्यसलाई निखुर सुनले मोहरे। त्यस सिंहासनका 6वटा खुड्किला थिए र सिंहासनको माथिल्लो भाग चाहिँ पछिल्तिर गोलाकार थियो। अनि त्यस आसनका दुवैतिर हात राख्ने टेकाहरू थिए र ती टेकाहरूको छेउमा 2वटा सिंह उभिरहेका थिए। अनि ती 6वटा खुड्किलाहरूका दुवैपट्टि 12वटा सिंहहरू त्यहाँ उभिएका थिए। त्यो जस्तो कुनै राज्यमा पनि बनिएको थिएन। अनि राजा सुलेमानका सबै पिउने पात्रहरू सुनका थिए र लबानोन वनको भवनका सबै पात्रहरू निखुर सुनका थिए। कुनै चिज पनि चाँदीको थिएन। सुलेमानको समयमा चाँदी केही मूल्यको थिएन, किनकि समुद्रमा हिरामका जहाजहरूको बेडासँग राजाले टार्सिसका जहाजहरूको बेडा राखेका थिए। 3 वर्षमा एकपल्ट टार्सिसको बेडा सुन, चाँदी, हात्तीदाँत, बाँदरहरू र मयूरहरू लिएर आउँथ्यो। यसरी राजा सुलेमानले धन र बुद्धिमा पृथ्वीका सबै राजाहरूलाई उछिने। अनि परमेश्वरले सुलेमानको हृदयमा हालिदिनु भएको उनको बुद्धि सुन्नलाई सारा पृथ्वीले उनको चेहराको खोजी गर्थ्यो। अनि तिनीहरू हरेकले आआफ्नो सौगात, चाँदीका पात्रहरू, सुनका पात्रहरू, वस्त्रहरू, हात हतियारहरू, मसलाहरू, घोडाहरू र खच्चरहरू वार्षिक दर अनुसार ल्याउँथे। अनि सुलेमानले रथहरू र घोडचडीहरू जम्मा गरे। उनीसित 1400 रथहरू र 12,000 घोडचडीहरू थिए। अनि तिनीहरूलाई उनले रथका सहरहरूमा र यरूशलेममा राजासित राख्थे। अनि प्रशस्त भएकोले राजाले यरूशलेममा चाँदीलाई ढुङ्गा सरह र देवदारका रुखहरूलाई चाहिँ तराईमा भएका किम्बुका रुखहरू सरह तुल्याइदिए। अनि सुलेमानसित मिश्र र कुएबाट झिकाएर ल्याइएका घोडाहरू थिए। राजाका व्यापारीहरूले तिनलाई कुएबाट चल्ती दाममा पाउँथे। अनि मिश्रबाट एउटा रथ झिकाएर ल्याउँदा चाँदीको 600 सेकेलमा र एउटा घोडा 150 सेकेलमा पाइन्थ्यो। अनि यसरी यिनीहरूले तिनीहरूको सहायताद्वारा हित्तीहरूका सबै राजाहरू र अरामका राजाहरूका निम्ति पनि घोडाहरू झिकाउँथे। प्रेरितको पुस्तक 8 अध्यायको 14 देखि 40 पद। अनि सामरियाले परमेश्वरको वचन ग्रहण गर्यो भन्ने कुरा जब यरूशलेममा रहेका प्रेरितहरूले सुने, तब उनीहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। तल आएपछि उनीहरूले तिनीहरूले पवित्र आत्मा पाउन् भनी तिनीहरूका निम्ति प्रार्थना गरिदिए, किनभने तिनीहरूमध्ये कसैमाथि पनि उहाँ अहिलेसम्म ओर्लनु भएको थिएन। खालि तिनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिएका थिए। तब उनीहरूले तिनीहरूमाथि आफ्ना हातहरू राखे र तिनीहरूले पवित्र आत्मा पाए। अनि जब सिमोनले प्रेरितहरूका हातहरू राखिएकोले पवित्र आत्मा दिइनु भएको देख्यो, तब त्यसले उनीहरूलाई यसो भन्दै पैसा टक्र्यायो, मलाई पनि यो अधिकार दिनुहोस् र जसमाथि म हातहरू राखौँला उसले पवित्र आत्मा पाओस्। तर पत्रुसले त्यसलाई भने, तिम्रो पैसा तिमीसँगै नाश होस्, किनकि परमेश्वरको दान पैसाद्वारा किन्न सकिन्छ भनी तिमीले सोचेका छौ। यस कुरामा तिम्रो न कुनै भाग छ न हिस्सा, किनकि तिम्रो हृदय परमेश्वरको दृष्टिमा सिधा छैन। यसकारण तिम्रो यस दुष्टताबाट पश्चाताप गर र परमेश्वरलाई प्रार्थना गर, कहीँ तिम्रो हृदयको विचार तिमीलाई क्षमा हुन्छ कि? किनभने म देख्दछु तिमी तितो पित्तले भरिएका र अधर्मले बाँधिएका छौ। तब सिमोनले जवाफ दिँदै भन्यो, तपाईहरूले मेरा निम्ति प्रभुसँग प्रार्थना गरिदिनुहोस् र तपाईहरूले भन्नुभएका कुराहरूमध्ये कुनै पनि ममाथि आइ नपरोस्। अनि गवाही दिएपछि र प्रभुको वचन प्रचार गरेपछि उनीहरू यरूशलेम फर्के र सामरीहरूका अनेकौं गाउँहरूमा उनीहरूले सुसमाचार प्रचार गरे। अनि प्रभुका दूत फिलिपसँग यसो भन्दै बोले, उठ र दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, जो सुनसान छ। अनि उनी उठेर गए। अनि हेर, एकजना एथियोपियाका मानिस, एथियोपियाकी रानी कन्दाकेका ठूलो अख्तियारवाला नपुंसक, जो चाहिँ उनका सारा सम्पत्तिका अधिकारी थिए, तिनी यरूशलेममा उपासना गर्न आएका थिए र फर्किरहेका थिए र आफ्नो रथमा बसेर भविष्यवक्ता यशैयाको पुस्तक पढिरहेका थिए। तब आत्माले फिलिपलाई भन्नुभयो, नजिकमा जाऊ र त्यस रथको साथ लाग। अनि फिलिप तिनी कहाँ दगुरे र तिनलाई भविष्यवक्ता यशैयाको पुस्तक पढेका सुनेर भने, तपाईँले जे पढ्दै हुनुहुन्छ के तपाईँ त्यो बुझ्नुहुन्छ? अनि तिनले भने, कसैले मलाई नडोर्याएसम्म म कसरी बुझ्न सक्छु र? अनि तिनले फिलिपलाई माथि उक्लेर तिनीसँगै बस्नलाई बिन्ती गरे। अनि तिनले पढिरहेका पवित्र शास्त्रको खण्ड चाहिँ यो थियो, भेडा झैँ उहाँ मारिनलाई लगिनुभयो, अनि जसरी थुमा आफ्नो उन कत्रनेको सामु चुपचाप रहन्छ, त्यसरी नै उहाँले आफ्नो मुख खोल्नु भएन। उहाँको हीनतामा उहाँको न्याय खोसियो, अनि उहाँको पुस्ताको बयान कसले गर्ला? किनभने उहाँको जीवन पृथ्वीबाट उठाइएको छ। अनि ती नपुंसकले फिलिपलाई जवाफ दिँदै भने, म तपाईँलाई बिन्ती गर्दछु, भविष्यवक्ताले यो कसको विषयमा भन्दैछन्, आफ्नो विषयमा कि अरू कसैको विषयमा? तब फिलिपले आफ्नो मुख खोले र पवित्र शास्त्रको त्यही खण्डबाट सुरु गरेर तिनलाई येशू प्रचार गरे। अनि बाटोमा जाँदै गर्दा उनीहरू कुनै पानीनिर आइपुगे। अनि ती नपुंसकले भने, हेर्नुहोस्, यहाँ पानी रहेछ, मलाई बप्तिस्मा लिन केले रोक्छ र? तब फिलिपले भने, तपाईँले सम्पूर्ण हृदयले विश्वास गर्नुहुन्छ भने तपाईँले लिन सक्नुहुन्छ। अनि तिनले जवाफ दिँदै भने, म विश्वास गर्दछु येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। अनि तिनले रथ रोक्ने आज्ञा दिए। अनि उनीहरू दुवै पानीभित्र पसे, दुवै फिलिप र नपुंसक, अनि उनले तिनलाई बप्तिस्मा दिए। अनि जब उनीहरू पानीबाट बाहिर निस्के, तब प्रभुको आत्माले फिलिपलाई उठाएर लैजानुभयो र ती नपुंसकले उनलाई फेरि देखेनन्।
अनि तिनी रमाउँदै रमाउँदै आफ्नो बाटो लागे। तर फिलिप अजोतुसमा भेट्टाइए अनि त्यहाँबाट जाँदै गर्दा सिजरिया नआइपुगुन्जेल तिनले सबै सहरहरूमा सुसमाचार प्रचार गरे। भजनसंग्रहको पुस्तक 130 अध्यायको 1-8 पद। हे परमप्रभु, गहिरा ठाउँहरूबाट मैले तपाईँलाई पुकारेको छु। हे प्रभु, मेरो स्वर सुन्नुहोस्, मेरा अन्तर्विन्तीहरूको आवाजतिर तपाईँका कानहरूले ध्यान दिउन्। हे याह, तपाईँले अधर्महरूको लेखा लिनुभयो भने त हे प्रभु, को खडा रहन सक्ला र? तर तपाईँसित पाप क्षमा छ, जसले गर्दा तपाईँको डर मानियोस्। म परमप्रभुको बाटो हेर्छु, मेरो प्राणले बाटो हेर्छ, अनि म उहाँको वचनमा आशा राख्छु। पालेहरूले बिहानको बाटो हेरेको भन्दा बढी, पालेहरूले बिहानको बाटो हेरेको भन्दा बढी मेरो प्राणले परमप्रभुको बाटो हेर्दछ। इजरायलले परमप्रभुमा आशा राखोस्, किनभने परमप्रभुसँग करुणा छ अनि उहाँसँग प्रशस्त छुटकारा छ, अनि उहाँले नै इजरायललाई सबै अधर्महरूबाट छुटकारा दिनुहुनेछ। हितोपदेशको पुस्तक 17 अध्यायको 2 र 3 पद। बुद्धिमान दासले शर्ममा पार्ने छोरामाथि शासन गर्नेछ र दाजुभाइहरूको बीचमा पैतृक सम्पत्तिको हिस्सा पाउनेछ। चाँदीका निम्ति खाड्ने भाँडा, सुनका निम्ति भट्टी, तर हृदयहरूलाई चाहिँ परमप्रभुले जाँच्नुहुन्छ।